नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रिय सभाका उम्मेद्वार विरुद्ध आज दाबी विरोध र उजुरी दिन सकिने अवसर पाएका र चुनाव हारेकालाई प्राथमिकता दिएको भन्दै आलोचना। बढ्न थालेको कोभिड संक्रमणप्रति सजग रहन स्वास्थ्य मन्त्रालयको आग्रह। घातक नरहे पनि खोप नलगाएका र दीर्घरोगीलाई जोखिम। भारतीय प्रधानमन्त्री मोदीमाथि अभद्र टिप्पणीपछि भारत र माल्दिभ्सबीच तनाव, हवाई सेवा समेत प्रभावित। र एफए कपको चौथो चरणको ड्र सार्वजनिक। साविक विजेता म्यान्चेस्टर सिटीले टोटेनहमसँग प्रतिस्पर्धा गर्ने। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि मनोनयन गरेका उम्मेद्वार विरुद्ध दावी विरोध र उजुरी दिने समय आजका लागि तोकिएको छ। तोकिएको समूह वा उम्मेद्वारमाथि कुनै उजुरी भए आज लिने र भोलि अध्ययन गरेर पर्सि बिहिबार उम्मेद्वारको नाम प्रकाशित गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। माघ 11 गते हुने निर्वाचनमा 52 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनले संयुक्त रूपमा र विपक्षी दलहरूले आफ्नै तरिकाले मनोनयन दर्ता गरेका हुन्। राष्ट्रिय सभा सदस्यका लागि माघ 11 गते निर्वाचन भए पनि निर्वाचित सदस्यको कार्यकाल भने फागुन 21 गते सुरु हुनेछ। तर राष्ट्रिय सभाको गरिमा र आफैले गरेको बाचा बिर्सेर मुख्य दलहरूले बारम्बार अवसर पाएका र प्रतिनिधि सभाको निर्वाचन हारेकालाई उम्मेद्वार बनाएको भन्दै आलोचना भने बढ्दो छ। मधेसी, आदिवासी, जनजाति र भूगोलको सही प्रतिनिधित्व नभएको भन्दै केही दल र क्षेत्रबाट मतदाता रहेका जनप्रतिनिधिले समेत विरोध गरेका छन्। नेपालमा कोभिडको संक्रमण केही समय बढ्न सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट देखिएसँगै मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन समेत निर्देशन दिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोभिडको 16वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 7वटामा नयाँ सब भेरिएन्ट देखिएको छ। पछिल्लो पटक जिन सिक्वेन्सिङका लागि देशैभरबाट पोजिटिभ देखिएको स्याम्पलको जिन सिक्वेन्सिङ गर्दा काठमाडौँ, पोखरा र चितवन लगायतका स्थानको नमुनामा JN.1 देखिएको हो। नाकाहरूबाट सङ्कलन गरेका नमुनामा भने नयाँ भेरिएन्ट देखिएको छैन। भेरिएन्ट घातक नभए पनि बढी संक्रामक भएकाले केही समय बढ्न सक्ने मन्त्रालयको अनुमान छ।
अहिले चाहिँ हामी कहाँ चाहिँ जिन सिक्वेन्सिङको लागि देशभरि देखेका PCR वा एन्टिजेन पोजिटिभको स्याम्पल लिएका थियौँ। त्यसमध्ये चाहिँ काठमाडौँको 3 ठाउँमा चाहिँ बनाले देखेको छ, त्यसपछि पोखरामा देखेको छ र चितवनमा देखेको। एकपटक यो नेपाल भित्रिसकेपछि र चाहिँ नेपालमा पनि हामीले चाहिँ बनाले 7 जनामा देखिसकेपछि यो केही समय बढ्छ, किनभने यो सङ्क्रामक पनि हो, त्यसैले केही समय बढ्छ। तर घातक र जटिलता ल्याउँदैन भन्ने मात्रै चाहिँ सबैको चाहिँ आकलन हो।
भारतमा देखिँदै आएको ओमिक्रोनको यो सब भेरिएन्ट यसअघि नेपालमा देखिएको थिएन। सरकारले जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न आग्रह गरेको छ। संक्रमणको जोखिम बढेसँगै दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका ज्येष्ठ नागरिक लगायतले भने विशेष सावधानी अपनाउनु पर्ने विज्ञहरूले बताएका छन्। कोरियाका लागि जहाज निर्माण सम्बन्धी भाषा परीक्षामा सहभागी भएका नेपाली युवाले उत्पादनमूलक क्षेत्रको परीक्षा समेत दिन पाउने भएका छन्। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संसाधन विभागका अधिकारी बीच यसअघि पानी जहाज क्षेत्रको भाषा परीक्षामा फेल भएकालाई पनि अब हुने उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी गराउने सहमति भएको हो। रोजगार अनुमति प्रणाली EPS को परीक्षा सम्बन्धी नियममा अदालतको आदेशपछि निम्तिएको विवाद अब टुङ्गिएको छ। विभागका महानिर्देशक डन्डुराज घिमिरेले हिजोको बैठकले भाषा परीक्षा सम्बन्धी देखिएको जटिलतालाई टुङ्गो लगाएको जानकारी दिए। परीक्षामा सहभागी हुन यस वर्ष 1,64,000 जनाको आवेदन परेको छ। 3 चरणमा हुने यो परीक्षा माघ 6 गतेबाट सुरु हुनेछ। पहिलो चरणमा 47,000, दोस्रो चरणमा 80,000 र बाँकी तेस्रो चरणको परीक्षामा सामेल हुनेछन्। प्रत्येक दिन परीक्षामा 1,000 जना सहभागी हुनेछन्। अदालतको आदेशपछि परीक्षामा फेल भएका सबैले फारम भर्न पाउनुपर्ने भन्दै प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनका क्रममा 2 जना युवाको ज्यान गुमेपछि यो विषय झन जटिल बनेको थियो। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अवसरको खोजी गर्दै देशभरका धेरै मानिस संघीय राजधानी काठमाडौँ आउँछन्। कति रहरले आउँछन् त कति बाध्यताले, कतिपयलाई चाहिँ नियतिले नै काठमाडौँ ल्याइ पुर्याउँछ। आज हामीले 25 वर्ष अघि काठमाडौँ आएकी 70 वर्षीय राधिका पन्तको जीवन सङ्घर्षलाई समेटेका छौँ। उनी कसरी काठमाडौँ आइपुगिन् र नाङ्लो पसल थापेर जीविकोपार्जन गर्दैछन् त?
आफू बाँच्नका लागि, आफ्नो जीविकोपार्जनका लागि उनले 25 वर्षदेखि यो बानेश्वरको सडक पेटीलाई आधार बनाएकी छिन्। उनले यस सडक पेटीलाई कसरी आधार बनाएर यो 25 वर्षसम्म जीविकोपार्जन गर्दै आइरहेकी छिन्, आज सुनौ उनका कुरा।
म त यस्तो ढाकाहरू बुन्दै थिएँ होइन, उहाँले पनि काम गर्दै हुनुहुन्थ्यो। मेरो श्रीमान बिरामी हुनुभयो, अनि मलाई अब उहाँ त्यत्रो सामानहरू सबै छोडेर म चाहिँ नि उहाँलाई ल्याएर आएँ काठमाडौँ। अनि उहाँ यहीँ बित्नुभयो। माइती नेपालले मलाई अलिक पैसा दियो होइन, अलिकति सामान किन्ने पैसा दिनुभयो। अनि त्यहीबाट मैले सुरु गरेर यो बाटोमा बसेको म। यो बाटोमा कोही पनि गर्दैन थियो होइन, म बस्यो। अन्त म बसेपछि अनि बल्ल एक दुईजना एक दुईजना बस्दा बस्दा अनि सबैले व्यापार गर्न थाल्यो। चक्लेट, चुइगम, अनि बिस्कुट, अनि चाउचाउहरू, अनि मासु, अनि त्यो खाने सुपारीहरू पनि छ। मासुबाट फाइदा हुन्छ। अहिले 1000-1500को बेच्थेँ, अहिले त कहाँ, अहिले त 400-500को हुन्छ होइन। मासु बिक्यो भने हुन्छ, अरू त्यति हुन्छ। त्यति भए पनि सामान किन्न छुट्याउँछु, अनि मलाई अलिकति बढ्ता मैले केही किनेर खान्छु। त्यति
सामान किन्नलाई चाहिँ प्रत्येक व्यापारको दिनको पैसा छुटाउनु
छुट्टा नचलाउने, त्यो प्रत्येक राख्ने सामानहरू किन्नको लागि। अन्त अलिक त्यसबाट बढी कति भयो त्यो खाने। आफ्नो मान्छेले बस्न आऊ पनि भनेन, केही पनि भनेन। म कति दुःख, म कस्तो जीवनमा मैले कति दुःख पाएँ होला हो, जहाँ पाएँ बस्नु पनि मिलेन होइन। त्यस कारणले गर्दाखेरि अनि मैले धेरै दुःख पाएँ।
पनि हुर्काउनु पर्यो, धेरै गाह्रो भयो होला है।
बसेर हुर्काएँ, पढाएँ होइन, सबै गरेँ। अब उसले सानो सानो काम गर्छ होइन, उसको लागि मैले केही होस् भनेर मैले गरेको के सहयोग होइन। उसले भोलि घर पनि छैन होइन, के बाहिर जान्छु भन्थ्यो, नजाऊ मलाई, म एक्लै हुन्छु भनेर अनि मैले रोकेको।
हजुरलाई के के अप्ठ्यारो पर्छ यहाँ व्यापार गर्न पाइएन भने?
हजुर, अब पैसा कताबाट आउँछ त होइन? अब दुई चार पैसा किनेर खानु पऱ्यो, मासु कहाँबाट पाउँछ त? त्यो यहीँबाट आउँछ त होइन। पाएन भने त मलाई गाह्रो भयो।
यही बाटोमा व्यापार गरेर पनि धेरै प्रगति गरेका छ नि,
घर बनाए, यहाँको मान्छेले घर बनाए, बाटोमा बसेर घर बनाए, उ गरे, तर म त कहाँ होइन। उनीहरूको ठुलो ठुलो व्यापार हुन्थ्यो, मेरो त यति व्यापारले त्यो त मलाई खानको लागि मात्रै।
भाडा पनि धेरै भएको छ, भाडा तिर्नु त पुग्दैन होला है।
भत्ता दिएछ नि त, भाडा त्यही भत्ता चाहिँ हुन्छ।
भत्ताको पैसाले भाडा।
हजुर, म छोरासित माग्दिनँ, मैले किन नमागेको भने त्यसले दुई चार पैसा कमाओस्, त्यसलाई चाहिँ होस् होइन। मैले यदि छोडेर गए पनि उसले चाहिँ नि केही गर्ला होइन भनेर मैले छोडिदिएको। काम गरेर खायो भने कसैसित माग्न पर्दैन होइन, कसैसित केही गर्नु पर्दैन, काम त गर्नै पर्छ, गरेरै खानुपर्छ जसले पनि होइन।
काठमाडौँ उपत्यकामा मात्र यस्ता स्वरोजगार सडक व्यापारी करिब 25,000को सङ्ख्यामा रहेको आँकडा छ। यस्ता व्यापारीको मूल उद्देश्य गाँस बास कपास अनि आफ्नो सन्तानको उज्जवल भविष्य रहने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। नेपाल सरकारले परिकल्पना गरेको मेची महाकाली विद्युतीय रेलवेको काम अघि नबढ्दा अधिग्रहणमा परेका 4000 घरधनी प्रभावित छन्। पहिलो खण्ड अन्तर्गत झापाको काकडभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटरमा परेका 512 हेक्टर जमिनमा 5424 किता पर्दछ। 2077 सालमा रेलमार्गको योजना अगाडि बढाइएको भए पनि अहिलेसम्म काम सुरु भएको छैन। 4 वर्षमा पनि रेलवे विभागले जग्गा अधिग्रहण, मुआब्जा निर्धारण तथा वितरण नगर्दा प्रभावितहरू अन्यलमा छन्।
यो बिर्तामोड नगरपालिका वडा नम्बर 3 करेलाबारीमा रहेको कुमार कन्दौवाको फर्निचर व्यवसाय हो। पूर्व पश्चिम विद्युतीय रेलमार्गमा फर्निचर व्यवसाय परेपछि 4 वर्षदेखि घर जग्गा रोक्का छ।
विगत 4 वर्षदेखि चाहिँ हामीलाई यो पिल्लरले गर्दाखेरि, यो पिल्लरको कारणले गर्दा, यो रेलवे ट्र्याकको कारणले गर्दाखेरि हामीलाई यो व्यवसाय गर्न पनि हामीलाई असहज भएको छ। अर्को राज्यले चाहिँ हामीलाई एउटा अन्यायपूर्ण ढङ्गले र अन्यायपूर्ण अवस्थामा हामीलाई गुजारिरहेको छ।
ब्याङ्किङ कारोबार समेत ठप्प हुँदा सङ्कटमा परेको उनी बताउँछन्।
ब्याङ्कमा पनि लोन नपाउने, कारोबार पनि नगर्ने, धितो कारोबार पनि नहुने, बिक्रीबट्टा पनि नहुने, हाम्रो अचल सम्पत्ति त झन् अचल होइन महाअचल बनाएर चाहिँ हामीले राज्यले गुमराहमा पारेको अवस्था छ। विकास हुनुपर्छ राज्यमा, रेल कुद्नुपर्छ, प्लेन उड्नुपर्छ, गाडी कुद्नुपर्छ, तथापि रेल कुद्ने नाममा हामीलाई अन्यायपूर्ण ढङ्गले चाहिँ सरकारले राख्नु भएन। हामीलाई कि क्षतिपूर्ति चाहियो, मुआवजा चाहियो, कि त यो रेलवे खारिज हुनु पर्यो।
किन्नेले किन्न पनि पाउँदैन, बेच्नेले बेच्न पनि पाउँदैन, अनि बनाउनेले बनाउन पनि पाउँदैन, अंशबन्डा दिनेले पास गरेर दिन पाउँदैन। अनि एकदमै ठुलो समस्या छ। कि त मुआवजा दिने हो भने दिइहालोस् सरकारले, यदि होइन भने हाम्रो जग्गा तुरुन्तै फुकुवा गरिदियोस् र अनि डिपिआर क्यान्सल गरिदियोस्। क्यान्सल चाहिँ अनिवार्य छ, फुकुवाले मात्रै हामीलाई पुग्दैन सर, हामी मान्दैनौँ। छोडेर जाउँ, कहाँ गएर बसौँ, अनि बिक्री गरौँ अथवा ब्याङ्कमा राखौँ, केही गरौँ, हाम्रो केही उपाय छैन। अनि एकदमै समस्यामा छौँ।
सरकारसँग रेलवे प्रभावितले दुईवटा माग राखेका छन्। तुरुन्त मुआब्जा रकम उपलब्ध गराउनु पर्यो, होइन भने यो परियोजना नै खारेज गर्नु पर्यो। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
पुल निर्माणको जिम्मा लिएको कम्पनी बेपत्ता भएपछि दोलखालाई तराई र राजधानीसँग जोड्ने दुईवटा निर्माणाधीन मोटरेबल पुल 8 वर्षदेखि अलपत्र परेको छ। लामो साँगु जिरी सडक अन्तर्गत तामाकोशी र सिन्धुपाल्चोकको सुनकोशी नदीमाथि रहेका दुवै मोटरेबल पुल 8 वर्षदेखि अलपत्र परेको हो। नीलगिरी नेसनल जेभी कम्पनीले जीप उठाएर बेपत्ता भएपछि पुल निर्माणको काम अलपत्र परेको हो। अहिले पुरानै पुलबाट यात्रुवाहक र भारवाहक सवारी साधन जोखिम मोलेर आउजाउ गरिरहेका छन्। 40 वर्षअघि बनेका दुवै मोटरेबल पुल बनाउन हटाउन 2073 सालमा 20 करोडमा ठेक्का लागेको थियो। डिभिजन सडक कार्यालय दोलखाले पुल महाशाखालाई पुरानो पुलमा जोखिम बढेको भन्दै नयाँ पुलको काम अघि बढाइदिन पटक पटक ताकेता गरिरहेको जनाएको छ। पुल अलपत्र पार्ने निर्माण कम्पनीको ठेक्का तोड्ने वा सोही निर्माण कम्पनीबाट काम अघि बढाउने भन्नेमा पुल महाशाखाले निर्णय नलिँदा निर्माणको काम अन्यलमा परेको हो। बुटवल उपमहानगरपालिकाले सार्वजनिक स्थलमा निर्माण भएका घरटहरा हटाउन सुरु गरेको छ। सार्वजनिक स्थलमा यात्रु विमानस्थल पार्क, विश्रामस्थल पार्क र चौतारी निर्माण गर्ने लक्ष्यका साथ घरटहरा हटाउन थालिएको हो। पटक पटक पत्राचार गरिए पनि अटेर गरिएका कारण नगर प्रहरी, भूमि शाखा र स्थानीयको सहयोगमा हटाउन थालिएको उपमहानगरले जनाएको छ। हाट बजार लाइन र नेपालगञ्ज रोडमा बनेका टहरा डोजर लगाएर भत्काएको छ। हाट बजार लाइनमा टहरा हटाइएका क्षेत्रमा उजिरसिंह फल्चा र रामा पेथेक्स पार्क निर्माण हुने उपमहानगर प्रमुख खेलराज पाण्डेले बताएका छन्। पाँचथरको फिदिमका किसान भुइँस्याउ खेतीमा आकर्षित भएका छन्। नगरपालिकाले विभिन्न वडालाई भुइँस्याउको पकेट क्षेत्र विकास गर्ने योजना अनुरूप उत्पादन भएको स्याउ खरिद गरिदिने नीति ल्याएपछि किसान उत्साहित भएका छन्।
एक वर्ष अघि आफ्नै श्रीमती ओडामा गठन भएको अर्गानिक भुइँस्याउ उत्पादन महिला समूहमा आबद्ध हुँदा फिदिम तिनका देउमान श्रेष्ठ त्यति खुसी थिएनन्। समूहमा आबद्ध भएपछि खेती प्रविधि र बजार पहिचान सम्बन्धी तालिम लिएर फर्किँदा उनकी श्रीमतीले भुइँस्याउको 6.5 किलो बिउ ल्याएर कोठेबारीमा रोपिन्। अहिले त्यो भुइँस्याउ एउटै बोटमा 20 किलोभन्दा धेरै फलेको छ। फिदिमकै कञ्चनजङ्घा टी स्टेटले स्याउ खरिद गरिदिने भएपछि देउमान खुसी छन्।
बिक्री भइदियो भने आगोदेखि बारीभरि नै यसकै खेती गर्ने सोच बनाएर आएको छौँ।
5 वर्ष अघिदेखि भुइँस्याउ लगाइरहेका फिदिम तिनकी शोभा र रोजी राईलाई अघिल्लो वर्षसम्म पनि यो बिक्री हुन्छ भन्ने थाहा नभएकाले खाएर उब्रिएको फल गाईबस्तुलाई खुवाउँथे। कृषिलाई प्रोत्साहन दिने नीति लिएको फिदिम नगरपालिकाले प्रदेश सरकार र कञ्चनजङ्घा टी स्टेटसँगको साझेदारीमा नवप्रवर्तन परियोजना सुरु गरेसँगै भुइँस्याउ बिक्ने सुनिश्चित भएको छ।
राम्रै हुँदै गयो भने यो हामी बारी नै ढकाउँछौँ, फलाउँछौँ।
अलिअलि ओइलाएर खान्थ्यौँ है, गुलियो गुलियो हुन्थ्यो है। त्यही भएर अहिले पहिला अब भएको थियो, पहिला धेरै नै फल्थ्यो, त्यो सुँगुरहरूलाई चारोहरू लाउने गर्थ्यौँ।
फिदिम नगरपालिका वडा नम्बर 1, 3, 7, 8, 12 र 13 मा यसै वर्षदेखि नवप्रवर्तन परियोजना लागू भएको हो। 15वटा समूहमा 225 महिला आबद्ध छन्। नगरपालिकाले परियोजना मार्फत समूहमा आबद्ध सबै किसानलाई प्रति व्यक्ति 6.5 किलोका दरले भुइँस्याउको बिउ वितरण गरेर खेतीका लागि प्रेरित गरेको छ।
अब यसलाई चाहिँ मूल्य दिएर अगाडि बढाउनुपर्छ। भैँस्याउ खेती गऱ्यो भने चाहिँ कृषकहरूले गरेको खेतीलाई सहज बनाउन सकिन्छ।
भुइँस्याउ उत्पादनका लागि हावापानी अनुकूल भएकाले नगरपालिकाले 4वटा वडालाई पकेट क्षेत्र बनाएको छ। अर्गानिक तरिकाले उत्पादित भुइँस्याउ अर्गानिक प्रमाणीकरण गर्न किसान समूहलाई खरिदकर्ता कञ्चनजङ्घा टी स्टेटले सहजीकरण गरिरहेको छ।
हामी सङ्कलन गर्छौँ र यसलाई यहाँ ल्याएर प्रशोधन गर्छौँ। त्यसको फेरि अनि बजारमा बजारीकरणको कार्यक्रम अगाडि बढ्छ।
कञ्चनजङ्घाले भुइँस्याउको जुस उत्पादन गर्छ। माटो सुहाउँदो रैथाने बाली प्रवर्धन हुँदा किसानको आय बढ्ने नगरपालिकाको विश्वास छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले नागरिकका गुनासो सम्बोधनलाई किन प्राथमिकतामा नराखेको होला? ए ढिला सुस्तीको शैली, बी नागरिकप्रतिको उपेक्षा र सी जनशक्तिकै अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।